160 को सामान उठाउन जाँदैछौँ, सब उठाइदिने हो होइन।
अँ।
बोरा कतिवटा बोकेको छ? आम्मामामा, 160 को मार्केटमा यति धेरै भिड। ओहो, यो भिड देखेर त म त यो भिडलाई छोडेर चाहिँ लाग्यो। म चाहिँ ठ्याक्कै व्हाइट हाउसतिर लागेँ होइन। सामानहरू पाइन्छ, जति पनि अनलाइनमा पाइने सामानहरू सबै पाइन्छ यहाँनिर होइन। आलु निम्की जस्तै हामीलाई गिलो गिलो खालको चटपटे बनाइदिनु है भनेर चाहिँ यहाँनिर हाम्रो भाइजीले चाहिँ एकदम मेहनत गरेर बनाइदिँदै हुनुहुन्छ। खाएर चाहिँ एकदम गुड, एकदम मिठो, टेस्टी भन्दैछ होइन। हेलो, गुड आफ्टरनुन सेवाहरू, म दिलु लिम्बू। सधैँको जस्तै आज पनि बिहानै चाहिँ होइन, एकदम बेलुका ब्लग सुरु गरिसकेको छु साथीहरू होइन। आज बेलुका चाहिँ किनभने छोराछोरी स्कुलबाट आएर पनि खाजा खाएर त्यसपछि 5 बजिसकेको छ साथीहरू, 5 बजिसकेको छ। म चाहिँ एकछिन बाहिर निस्किने काम छ, बाहिर निस्किँदै ब्लग पनि स्टार्ट गरिसकेको छु साथीहरू। सो हेर्दै गर्नुहोला। अब यहाँबाट चाहिँ मेरो साथीसँग पनि भेट हुन्छ होइन। अनि मेरो साथी चाहिँ कहाँ आउँदैछ भने ऊ पर आउँदैछ। आज चाहिँ
हामी कहाँ जाँदैछौँ?
हामी सेलको सामान उठाउन जाँदैछौँ।
ला म होइन कुदेको।
हामी पुरा बोरा बोरा लिएर सेलको के हो ए हामी चाहिँ खुलेको छ भने चाहिँ 160 को सामान उठाउन जाँदैछौँ, सब उठाइदिने हो होइन।
त्यो होइन त, त्यो त फिक्स प्राइस पो हो त। अँ।
बोरा कतिवटा बोकेको छ? ठुलो ठुलो बोरामा उठाएर ल्याउने हो, तर खुल्ला छ कि छैन है।
ल अहिले।
ल अब हामी चाहिँ गयौँ। आम्मामामा, 160 को मार्केटमा यति धेरै भिड। ओहो, यो भिड देखेर त म त बाहिर बाहिरै थोरै भिडियो गरेँ। अनि त्यसपछि चाहिँ यो भिडहरू हटेपछि अलिक दिनपछि फेरि आउँला नि त, हामी त यहीँको मान्छे हो भनेर चाहिँ यो भिडलाई छोडेर चाहिँ लाग्यो। म चाहिँ ठ्याक्कै व्हाइट हाउसतिर लागेँ होइन। व्हाइट हाउस चाहिँ दमकको नमुना मार्गतिर पर्छ होइन। अनि यहाँ चाहिँ विशेष गरी कस्मेटिकको सामानहरू पाउँछ। अनि मैले चाहिँ यहाँनिर ओइ मेरो कस्मेटिकको सामानहरू हेर्दैछु यहाँनिर होइन। अनि कुन लाने भनेर चाहिँ हेर्दैछु कस्मेटिकको सामानहरू। अनि यहाँ चाहिँ एकदमै ठुलो छ क्या, एकदमै ठुलो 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 सबै सामानहरू पाइन्छ, जति पनि अनलाइनमा पाइने सामानहरू सबै पाइन्छ यहाँनिर होइन। छोरी मान्छेको विशेष कस्मेटिकको सामान होइन, मेकअपको सामानहरूदेखि लिएर सबै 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 पाउँछ क्या, एकदम राम्रो राम्रो सामानहरू पाउँछ। यहाँबाट चाहिँ हामी सामानहरू लिएर चाहिँ चटपटे खानातिर लाग्यौँ होइन। झमक्क रात पनि परेको छ साथीहरू, झमक्क भइगएको छ। अनि यहाँ चाहिँ आलु निम्की जस्तै हामीलाई गिलो गिलो खालको चटपटे बनाइदिनु है भनेर चाहिँ यहाँनिर हाम्रो भाइजीले चाहिँ एकदम मेहनत गरेर बनाइदिँदै हुनुहुन्छ। यो चटपटे पसल चाहिँ मैले फर्स्ट टाइम देखेको, तर एकदम मिठो, एकदम राम्रो बनाउनु हुँदो रहेछ, एकदम फ्रेस खालको होइन। मेरो साथीले चाहिँ पहिला पनि यहाँ खान्थ्यो अरे, अनि उसले चाहिँ यहाँ देखाएर चाहिँ हामी यहाँ चटपटे खान बस्यौँ। यहाँको भ्यूहरू मैले देखाइरहेको छु, पुरै झमक्क भइरहेको छ होइन। अनि सबै कपडा पसलहरू आफ्नो आफ्नोमा। अनि यत्तिकैमा चाहिँ हाम्रो चटपटे पनि रेडी भयो। मेरो साथीले चाहिँ चटपटे खाएर चाहिँ एकदम गुड, एकदम मिठो, टेस्टी भन्दैछ होइन। एकदम मिठो छ अरे चटपटे। चटपटे त मिठो नहुने कुरै भएन नि होइन, सबैलाई मनपर्ने चटपटे। मेरो छोरो पनि खुसी भएर चटपटे खाँदैछ। अनि यत्तिकैमा चाहिँ दमकको सब्जी पसल यो बाहिर राखेको एकदम फ्रेस फ्रेस सब्जीहरू पाइन्छ क्या साथीहरू। यो बाहिर फिँजाएर राखेको हुन्छ होइन, यो चाहिँ घरतिरैबाट ल्याएको हुन्छ। अनि सब्जी लाने भनेर हामी सब्जी पसलतिर आयौँ। अनि सब्जीहरू किन्दैछौँ हामी चाहिँ। यहाँ मैले थोरै भिडियो पनि गर्दैछु होइन। एकदम फ्रेस सब्जीहरू पाइन्छ क्या, कस्तो राम्रो होइन। अनि सब्जीहरू किन्दैछु म चाहिँ, सब्जी लाने भनेर मेरो साथीले पनि सब्जीहरू किन्दैछ। सब्जी पसलको छेउमा चाहिँ भक्का पोल्ने एकजना आन्टी हुनुहुन्छ होइन। उहाँ आन्टीले चाहिँ रेगुलर यहाँनिर भक्का पकाइराखेको हुनुहुन्छ। त्यही भएर मैले पनि भक्का घरमा ल्याएर खाने विचार गरेर चाहिँ मैले भक्का 5वटा बनाइदिनु न भनेर चाहिँ भक्का बनाइदिँदै हुनुहुन्छ दिदीले होइन। अनि तातो तातो भक्का खाने विचार गरियो, तातो तातो भक्का लिएर चाहिँ घरतिर लागे साथीहरू। आजको भ्लग चाहिँ यति नै, बाई बाई साथीहरू। सबैले अन्तिमसम्म हेरेर साथ दिनुहोला। Bye bye.